एकदम राम्रो छ,
उत्कृष्ट र अर्ग्यानिक फिल्म बन्यो।
तामाङ कल्चरको छ होइन, एकदम बवाल छ। अब चाहिँ आँसु पुछो लिएर आइरहेको छ।
एकदमै इमोसनल भयौँ हामी त। हजुर, अब एकदमै
एकदम राम्रोसँग निभाएको छ हाम्रो त्यो संस्कृति, बिहे गर्ने होइन, सबै राम्रोसँग।
मलाई त माइतीघरको एकदमै याद आयो, एकदम राम्रो छ।
एकदम आँखामा आँसु आयो।
यो हो मिठो नगर्ने हो माइतीघर माइतीघर माइतीघर।
गाह्रो हुन्छ भन्नलाई, एकदम म भावुक हुन्छु म। रोइ नै सक्नुभयो हेर्न, भन्दा भन्दै रुनुहुन्छ।
I think दर्शकहरू नै यति भावुक हुनुभयो लास्टको त्यो क्लाइम्याक्समा। हामी नै त्यति बेला सुट गरेको बेलामा भावुक भएको थियौँ र
त्यस्तो सुख पाउने कर्म छैन होइन। अब होइन घर चाहिँ बसेर बसी बसी खान पाए चाहिँ। धेरैजनाले चाहिँ मलाई गाली पनि गरिरहनु भएको छ, तपाईँले कतिले धीरजलाई गाली गरिरहनु भएको छ, कतिले छुट्याइदिएको भनेर होइन।
लाग्यो एकदमै राम्रो, रमाइलो छ, राम्रो छ, हँसाउने रुवाउने एकदमै हस्।
फिल्मको सबै पार्टै राम्रो छ भनौँ न, फर्स्ट हाफदेखि सेकेन्ड हाफ एकदम कमेडीदेखि लिएर इमोसनल एकदम राम्रो।
भनेको सायद माया नै हो कि, that's mean माया भनेको माया, लभ is love. यो माया भनेको एक किसिमले चाहिँ नै छलफल भएको छ, त्यसो भएर माया भनेको राम्रो छ, ठिक छ, धन्यवाद।
एकदम बबाल। मलाई चाहिँ
पर्सपेक्टिभबाट देख्न सकियो कि सकेन? महिलाको पर्सपेक्टिभबाट हेर्न सक्नुभयो कि भएन तपाईँ?
एकदम आँखामा आँसु आयो।
कसलाई सम्झिनु भयो?
मम्मीले।
घरमा चाहिँ तामाङ कल्चरलाई पनि रिप्रेजेन्ट गरिएको छ।
हजुर, जति यसमा चाहिँ यो बिहा सम्बन्धी छ नि, त्यसको मेन कल्चर कथा लेखेको बाबत कल्चर चाहिँ मैले मिलाएको, त्यसो यसो गर्नुपर्छ भनेर। र डम्फु मेन चाहिँ डम्फु ह्याङ्ला डम्फु दिउँ भने मेरो डम्फु त्यसै हो। जति पनि भिडियोमा तामाङ सेलोमा देख्ने डम्फुहरू चाहिँ मैले बनाउने गर्छु। र यसमा फिल्ममा चाहिँ हाम्रो भनौँ न कल्चर एकदमै स्रोतमा राखेको रहेछ, त्यही विषयमा सबै कुरा मिलेको छ कि यसमा। अब खुसी पनि लाग्यो र दर्शकले हेर्नै पर्ने चाहिँ एउटा फिल्म बनेको छ यसमा, त्यही भएर एकदम खुसी लागेको छ।
महिलाको पर्सपेक्टिभबाट हेर्दाखेरि यो चलचित्रले हुन्छ नि पुरुषहरूलाई पनि कतिको हुन्छ नि, किनभने हो हाम्रो श्रीमती आफ्नो घर परिवार माइती घर छोडेर आएको हो भनेर अझ त्यो भावनात्मक रूपमा कतिको जोड्ने प्रयास गर्न सक्दो रहेछ
यसमा छ, यसमा जोडेको छ। जस्तो आफ्नो घर माइतीलाई त कसरी इज्जत राख्नुपर्छ, जुन भागौँ भनेर भाग्नु नसक्ने होइन, आफ्नो मेन इज्जतको सवाल छ नि त आफ्नो घरको माइतीको, त्यो माइती घरलाई पनि एकदमै समेटेर बनेको फिल्म हो, एकदमै राम्रै भएको रहेछ। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, यो एकदमै चाहिँ सान्दर्भिक पनि छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो बनेको छ मुभी होइन। तामाङ परिवेशको मुभीलाई झल्काइदिनु भएको छ, अहिलेको युवाहरूले पछिको बारेमा थाहा पाउने बनेको छ। धन्यवाद निर्देशक।
एकदम राम्रो छ।
एकदम राम्रो भयो क्या? कस्तो लाग्यो?
एकदम राम्रो छ। माइती घर म त्यहाँ थोरै रोलमा पनि छु, डम्फु बजाउनेमा एकदम त्यो पहिल्यैदेखि मन परेको।
कस्तो लाग्यो?
धेरै राम्रो।
राम्रो लाग्यो? के कुरा राम्रो लाग्यो त?
गीत गाएको अनि त्यसपछि के अरे मान्छेहरूलाई यस्तो गरेको।
गीत गाएको सुनौँ न त, माइतीघर गीत आउँछ।
यो सगनै वस्तु रोजाने र यो हो मिठो नगर्ने र हो माइतीघर माइतीघर माइतीघर।
ठिकै छ, राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई चलचित्र?
जस माइतीघर भनेको माइतीघर हुन्छ भन्ने लाग्यो हामी चेलीहरूको लागि। धेरै राम्रो
कुराहरू स्मरणमा आयो माइती घर?
जस माइती हामी सानो बेलामा बिहे भएको थियो मेरो, माइती घरको धेरै सम्झना आयो। आमा बुवा सबैजना माइती घर छोड्दाको फिल्म कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो फिल्ममा सबै छ।
कस्तो लाग्यो दिदीलाई?
एकदमै राम्रो लाग्यो। हजुर, हाम्रो आदिवासी जनजातिहरूको जुन कल्चर झल्किने खालको लाग्यो, एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
सर, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। आफ्नो कल्चरमा आफ्नो वेशभूषामा एकदम राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो म्याम?
एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो थियो।
एकदम राम्रो छ,
उत्कृष्ट र अर्ग्यानिक फिल्म बन्यो।
कस्तो लाग्यो तपाईँलाई? राम्रो। कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो फिल्म? रोइरहनु भएको छ क्या? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
राम्रो छ। माइतीघर कस्तो हुनुपर्छ पोर्ट्रे गरेर।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो भयो।
राम्रो लाग्यो।
भोलि हेरौँ जस्तो लाग्यो।
यतापट्टि आउनुहुन्छ आमा? के कुराले धेरैजना रोएर आउनु आउनु भएको छ होइन, तपाईँलाई कतिको माइती घरको सम्झना आयो है?
कति राम्रो भयो नि त हेर्नु त, अनि कति हो कति होइन त, अब के भनिराख्ने होइन।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त माइतीघरको एकदमै याद आयो, एकदम राम्रो छ।
कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो। धीरज मगर।
कस्तो लाग्यो?
It was really nice actually, really nice. The new concepts.
Tamang culture, Tamang कल्चरको छ होइन, एकदम बबाल छ। अब चाहिँ आँसु चाहिँ लिएर
माइतीको याद आयो। कस्तो लाग्यो?
हामी चाहिँ तामाङ समुदायकै भएर आएको हो होइन, राम्रो छ,
राम्रो लाग्यो मुभी। तपाईँहरूको संस्कृतिलाई हुन्छ नि या फिर अलिकति तपाईँको कल्चरलाई चाहिँ कतिको पोर्ट्रे गर्न सकेको छ चलचित्रले?
एकदम राम्रोसँग निभाएको छ। हाम्रो त्यो संस्कृति बिहे गर्ने होइन, सबै राम्रोसँग तर लास्टमा चित्त नबुझेको चाहिँ मेन रोल चाहिँ धीरज मगरको हुनुपर्ने।
मतलब भन्नाले धेरै धेरै कुराहरू खोल्न मिल्दैन अहिले नै, आजै बल्ल रिलिजमा आइरहेको छ।
ए हजुर हजुर, तर मुभी
कसको लागि फिल्म हेर्न आउनु भएको आज?
हामी उपासना ठकुरी र अनि धीरज मगरको लागि।
मनपर्छ उहाँहरूको जोडी तपाईँलाई?
बेस्ट बेस्ट, हामी खुसमा मुभी हेरिसकेको हो क्या खासमा। त्यसमा पनि जोडी हुन पाएन, यसमा पनि अब ए खुलाउनु मिल्दैन तर
लागि फिल्म
एकदम सुपर छ। यो चाहिँ यो त फर्केर यो फिल्ममा चाहिँ राम्रै छ, एकदम राम्रो छ।
अगाडि फर्केर अगाडि
यसमा यो अलिकति यसमा भिन्नता छ अरू फिल्मभन्दा। यो एउटा पर्वतीय भाषामा बनेको फिल्म भए तापनि यसमा चाहिँ तामाङ कल्चर बिचमा चाहिँ तामाङ संवादहरू पनि भएको हुनाले एकदम राम्रो सुपर बनेको छ। अब सबै दर्शकलाई हेर्नु अनुरोध गर्छु। म पनि एउटा सानो भूमिकाको कलाकार भएको हुनाले यो हाम्रो धीरजजीको चाहिँ प्रिय म भएको हुनाले अब यो फिल्म चाहिँ एकदम राम्रो छ। मतलब मैले खेलेर भने होइन, म तामाङ कल्चरबाट मैले पनि खेलेको हो फिल्ममा, तर यो खास चाहिँ मैले खेलेर भनेर भने होइन कि यो चाहिँ कल्चर यो अलिकति डिफेन्स यसमा द्वन्द्वदेखि लिएर गीतहरू एकदम सुपर, पहिलाको चाहिँ धेरै पुरानो गीत भए पनि यो चाहिँ एकदमै धेरै राम्रो फिल्म बनिएको छ। यो सबैलाई हेर्नको लागि अनुरोध गर्छु। अनि यसमा अब शिशिर बाङ्देलहरू जस्तो एउटा चाहिँ खार्रीको कलाकारहरू, युवराज लामाहरू एकदम खार्रीको कलाकारहरू हुनुहुन्छ यसमा। अब चाहिँ हाम्रो चाहिँ केदार घिमिरेजीको पनि त भूमिका एकदम राम्रो छ यसमा। धीरजजीको राम्रो त्यस्तै छ, श्यामश्रीजीको पनि त्यतिकै राम्रो छ, उपासना सिंह ठकुरी पनि अब चाहिँ एकदम राम्रो छ उहाँहरूको पनि। यो जस यो फिल्म चाहिँ अहिले बनेको फिल्ममा यसलाई सुपरै मान्नुपर्छ।
Thank you so much.
हस्, धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो छ।
यङ्स्टर्सहरूको अलिकति सुन्न मन लाग्यो कि मलाई, जस्तै अब मम्मीलाई त देखिरहेको हो नि त होइन, घर परिवार सम्हालिरहेको होइन, त्यो देखिसकेपछि यो फिल्म हेरिरहँदाखेरि चाहिँ आमाको पीडालाई चाहिँ कतिको आत्मसात गर्न सकिन्छ है?
एकदमै इमोसनल भयौँ हामी त।
मम्मीको पीडा झल्किन्छ कि झल्किँदैन फिल्ममा?
हजुर, अब एकदमै एकैचोटि आँखामै आउँछ। हजुर,
जति पनि अब दर्शकहरू हुनुहुन्छ होइन, म यति चाहिँ विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू जो कोही पनि यो फिल्म हेर्नुभयो भने कुनै ठाउँमा हाँस्ने होइन, कुनै ठाउँमा रुने होइन, गर्दा गर्दै फिल्म सकेको चाहिँ पत्तो हुँदैन होइन। अब म पनि अब के अरे सुटिङको क्रममा अलिकति हेर्न चाहिँ पाएको थियो होइन, सुटिङको बेला अलिकति। अनि आज जुन यहाँ के अरे आएर हेर्दाखेरि होइन, आफै पनि होइन भावुक भएँ होइन, कति ठाउँमा रोएँ होइन, कतिपय ठाउँमा अब केटो मान्छे रुनु हुँदैन भन्छन् होइन, आफ्नो छोरीहरू भएर हो कि होइन, भविष्य सम्झियो नि त होइन, त्यही भएर पनि बेला बेलामा आँसु झरेको पत्तै भएन। जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरू सबैजना आइदिनु होला होइन। यो फिल्म हेरेर चाहिँ तपाईँहरूले पक्कै पनि तपाईँको चाहिँ पैसा खेर जाँदैन जस्तो लाग्छ। हस्, thank you, thank you.
हस्, thank you. विशेष गरी चाहिँ पुरुष मित्रहरूलाई चाहिँ मलाई सोध्न मन लाग्यो, जति पनि महिलाहरू रोएर आइरहनु भएको हुन्छ होइन, सबैको घरमा महिला पनि हुनुहुन्छ नि त, कसैको श्रीमती हुनुहुन्छ, कसैको मम्मी हुनुहुन्छ होइन, एक हिसाबले भावनात्मक रूपमा चाहिँ अझ कतिको गहिरो इम्प्रेसन परेको छ, किनभने माइती घर छोडेर पनि त मेरो मम्मी, मेरो श्रीमती, मेरो परिवारको लागि या फेरि अर्को मेरो अर्को परिवार बनाउनुको लागि आउनु भएको छ भनेर भावनात्मक रूपमा चाहिँ कतिको जोडिरहेको छ, अरूको आँसु पनि हेरेर त्यो अलिकति सुन्न मन लाग्यो मलाई। केदार दाईबाट जान्छु म।
यो चाहिँ विशेष गरी चाहिँ पुरुषहरूको लागि चाहिँ म जस्तै, जस्तो मेरो चाहिँ कस्तो भने जनता जाने, अनि जनता गएपछि त्यहाँ भतेर खाने, नाच्ने, रमाइलो गर्ने, कति ठाउँमा चाहिँ 10-15 मिनट मात्रै बसेर मेरो अर्को ठाउँमा पनि जानु छ भनेर फुत्त हिँड्ने, कति ठाउँमा रमाइलो गर्ने, नाचगान गर्ने, के गर्ने, अनि कति ठाउँमा चाहिँ बेहुलीलाई लान छिटो तयार गरिदिनुहोस्, ढिला भयो ढिला भयो भन्ने मात्रै, यस्तो मात्रै थियो होइन। अब यो माइती घरमा काम गरिसकेपछि चाहिँ त्यो माइती घर छोड्नलाई चेलीलाई कति गाह्रो हुँदो रहेछ होइन। त्यो घर मात्रै छोडिएको हुँदैन, त्यो चेलीको चाहिँ त्यो घरमा चाहिँ पालेको बिरालो, कुकुर, विभिन्न पेट एनिमलदेखि लिएर चाहिँ बिरुवाहरू, फुलबारीहरूदेखि आफूले यादहरू आफूले गाह्रो हुन्छ भन्नलाई एकदम म भावुक हुन्छु म।
यादैहरू, आफ्नो यादहरू।
त्यो आफूले लिपपोत गरेका ढोका, चुला चौकादेखि लिएर सबै छोडेर चटक्कै जाँदा चाहिँ गाह्रै नै कुरा हो।
त्यो चिज मलाई अब पुरै महसुस भयो मैले त्यो यो फिल्म गरिसक्दाखेरि चाहिँ।
तपाईँलाई कतिको महसुस भयो सुन्दा?
हजुर होइन,
उहाँ त रोइ नै सक्नुभयो हेर्न, उहाँ भन्दा भन्दै रुनुहुन्छ,
I think होइन, I think भनौँ न हामीले भन्दै आएको हो यहाँ यो कथा चाहिँ धेरै दर्शकहरूलाई मन छुन्छ भनेर। जुन आज पनि हामीले रिस्पोन्सहरू हेऱ्यौँ, जति भनौँ न हाम्रो दर्शकहरू नै यति भावुक हुनुभयो लास्टको त्यो क्लाइम्याक्समा। हामी नै त्यति बेला सुट गरेको बेलामा भावुक भएको थियौँ र आज दर्शकहरूलाई हेर्दाखेरि एकदमै हामी त एकदमै खुसी छौँ। हजुर,
है, पोइन्ट अफ भ्यू
मलाई चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ मेरो पनि मेरो आफ्नो छोरी छ, 14 महिनाको हुनुहुन्छ। त्यो माइती घरले दिएको सन्देश मुभी हेरिसकेपछि चाहिँ मेरो छोरी चाहिँ माइती घरमै हुर्काउन मन लाग्छ क्या मलाई, त्यस्तो खालको माया,
घर ज्वाइँ भित्राउने हो।
कसरी बिदाई गर्ने होला भने जस्तो भयो।
त्यस्तो खालि भारी भएको छ क्या। कस्तो माया, कस्तो प्रेम होइन, कस्तो सद्भाव, कस्तो संस्कार, यो सबै कुरा चाहिँ माइती घरले राम्रो सन्देश दिन खोजिरहेछ। Very very
अझ फिमेलहरूको पर्सपेक्टिभबाट हेर्ने भने त पहिलेदेखिबाट महिलाहरूलाई चाहिँ एउटा मात्र शब्द भनिन्छ कि ऊ पराया धन हो होइन, अरूको घर जानुपर्छ भन्ने खालका शब्दहरू पहिलेदेखिबाट सुनि नै रहेको हुन्छ। आफ्नै मम्मी बाबाले नभने पनि अरूले त भनि नै रहनु भएको हुन्छ होइन। त्यो भन्दाखेरि भोलिको दिनमा यो घर मेरो हुँदैन भन्ने त दिमागमा चाहिँ कतिको त्यो ट्रोमाटाइज गराउँछ, त्यो चाहिँ सुनौँ न एकचोटि महिलाहरूलाई।
I think त्यस्तो ट्रमाटाइज गर्नुपर्ने नहुन पर्ने हो खासमा होइन। अब यति मायाले आफ्नो घरमा बसेको हुन्छ र बिहा गरेपछि आफ्नो श्रीमानको घर जाँदाखेरि पनि सेम फिल गर्न पर्ने हो जस्तो मलाई फिल हुन्छ। र I think माइती घर चाहिँ हेर्नुपर्छ एकचोटि।
पुरुष भएर सक्नुहुन्छ होला त तपाईँले आफ्नो घर छोडेर घर ज्वाइँ गएर बस्न सक्ने त्यो क्षमता पुरुषहरूमा होला कि नहोला, के लाग्छ तपाईँलाई?
त्यस्तो सुख पाउने कर्म छैन होइन। अब होइन होइन, घर ज्वाइँ बसेर बसी बसी खान पाए चाहिँ त्यस्तो हुन्छ होला है।
सुख पाउने घर ज्वाइँ बसिसके पछाडि त बुहारी जस्तै हुन्छ होला नि त, घरमा काम गर्नुपर्ने होइन।
हो हो, साँच्चै त्यसरी त कहिले पनि सोचेकै छैन रहेछ होइन। यदि पुरुष बिहे गरेर जानुपर्ने भइदिएको भए कसरी सोचिन्थ्यो होला, कस्तो हुन्थ्यो होला समाजको अथवा हाम्रो सोच्ने तरिकाहरू भनेर चाहिँ सोचिएको रहेनछ। सायद अब यो पर्सेप्सनबाट पनि सोच्न सकिन्छ होला। यो आइडिया पनि एउटा फिल्मको लागि अथवा एउटा सिर्जनाको लागि पनि राम्रो आइडिया हो जस्तो लाग्यो मलाई तपाईँले भनिसकेपछि चाहिँ। Thank you.
त्यो पोइन्ट अफ भ्यूबाट के दर्शकहरूले के भनिरहनु भएको छ अहिले फिल्म हेरिसके पछाडि?
हजुर होइन, एकदमै राम्रो छ। सबैजनाले एउटा मौलिक चलचित्र, इङ्गेजिङ पनि छ र सँगसँगै सेन्टिमेन्ट पनि छ, सँगसँगै लभ स्टोरी पनि छ। धेरैजनाले चाहिँ मलाई गाली पनि गरिरहनु भएको छ, तपाईँले कतिले धीरजलाई गाली गरिरहनु भएको छ, कतिले छुटाइदिएको भनेर होइन।
लम्बै फेरि
मजा आइरहेछ, जे होस् अब कनेक्ट भइरहनु भएको छ कुरा गर्ने।
माया कसले पाइरहेको छ त फिल्मभरिमा, कुन कसले माया धेरै पाइरहनु भएको छ?
सबैजनाले
माइती घर मुभीले नै पाइरहेको छ।
पाइरहनु भएको छ। तपाईँलाई के भनिरहनु भएको छ दर्शक?
हजुर, I think मलाई सबैभन्दा मन परेको कुरा चाहिँ त्यही आफ्नो माइती याद आयो। अनि त्यो सिनहरू हेर्दाखेरि कति डायलग्सहरू चाहिँ ठ्याक्क आफ्नै घरमा जे भन्नुभएको थियो त्यही कुराहरू याद आयो भनेर रुनुभयो। त्यो चाहिँ एकदमै स्पेसल थियो।
कुर्साङलाई पनि मिस गरेर होला, कुर्सा श्यामालाई।
हजुर हजुर, एकदमै श्यामालाई चाहिँ हामी सबैजनाले एकदमै मिस गरिरहेछौँ।
तपाईँलाई के भनिरहनु भएको छ आएर?
हजुर होइन, भनौँ न आज फर्स्ट डे फर्स्ट सोदेखि नै यस्तो दर्शकहरू आइदिनु भएको छ, त्यो हामी त केही भन्ने नै सकिरहेको छैन, एकदम स्पिचलेस। हामी यति खुसी छौँ, यति खुसी छौँ हामी एज अ होल टिम। हाम्रो दुःख, हाम्रो मेहनत finally it's paying off. So दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, त्यति नै हो।
दर्शकले के भनिरहनु भएको छ?
हजुर, दर्शकले त एकदम हँसाए पनि भनिरहनु भएको छ, फेरि एकदम रुँदै पनि निस्किरहनु भएको छ होइन। विशेष गरी अब छोरी मान्छेहरू बढी रोएको देख्छु होइन, माइती घर भएको कारणले गर्दाखेरि चाहिँ एकदम सबैलाई धन्यवाद भन्न चाहन्छु म। एकदमै रुवाइया पनि छ, हँसाइया पनि छ, सबै हाउसफुल बनाइदिनु भएको छ, धन्यवाद।
दसैँको बेलामा सबैलाई रुवाइया पनि छ होइन?
हजुरहरू पनि सबै दसैँ घरमा दसैँमा घर नगएर यहाँ आएर यस्तो हाम्रो कार्यक्रम सफल बनाइदिनु भएको छ। माइती घर चलचित्रलाई धन्यवाद छ, धन्यवाद।
हस्, thank you.
Thank you.
Thank you.